भन्नुहुन्छ भने अन्धकासुरले तपस्या गरेर बसेको छ। यो अत्यन्तै धेरै ठुलो तपस्या गरिरहेछ। कस्तो तपस्या भन्नुहुन्छ भनेदेखि प्रत्येक, अब यसको तपस्याको वर्णनै के गर्ने हजुर, धेरै शक्तिशाली बन्नका लागि हजारौं वर्ष तपस्या गर्यो। सुरुमा त यसै तपस्या गर्यो, मन्त्र पढेर पार नलाग्ने देख्यो उसले, भगवान प्रसन्न हुनुहुन्छ जस्तै लागेन। केही गर्दा नलागिसकेपछि यो के गर्छ भन्नुहुन्छ भने आजको तपस्यामा आफ्नो हातको अम्लो काटेर हवन गर्यो। एउटा अम्लो काटेर हवन गर्यो, भोलिपल्ट अर्को अम्लो काटेर हवन गर्छ, पर्सिपल्ट अर्को अम्लो काटेर हवन गर्छ, अर्को दिन अर्को अम्लो काटेर हवन गर्छ, यस्तै गरी अर्को दिन अर्को अम्लो काटेर हवन गर्छ। हवन गर्दै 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 गयो, हात काट्न थाल्यो, खुट्टाका औँला काट्न थाल्यो, अब शरीरका मासु काटेर हवन गर्न लाग्यो। यसरी नै सारा शरीरको मासु जति सबै हवन गरिसक्यो। अब मात्रै हड्डी मात्रै बाँकी छ, सबै मासु जति टाकटुक हवन गरिसकेको छ। यसरी अत्यन्तै धेरै त्यो चाहिँ तपस्या अत्यन्तै ठुलो तपस्या गरो। यसबाट अब अन्तिममा चाहिँ लौ केही गर्दा नआउने भए भगवान मलाई वरदान दिन भनेर टाउको समातेर घाँटी काट्न ठिक्क परेको थियो। घाँटी काटेर आज म टाउकै हवन गर्छु भनेर जसै ठिक्क परेको थियो, त्यति बेला भगवान प्रसन्न हुनुभयो। अनि होम्न लागेको बेलामा भगवान प्रसन्न भएर भगवानले के गर्नुहुन्छ त भन्दाखेरि वरदान देऊ भनेर यो अन्धकासुरलाई भन्नुभयो। भगवानको वचन सुनेर अन्धकासुरले भन्यो, प्रभु मलाई के दिनुहुन्छ? हेर्नु, वरदान माग भनिसकेपछि ब्रह्माजीको वचन सुनेर यो विनम्र भएर उसले के भन्छ भन्दाखेरि, मेरो राज्य मेरा भाइहरू प्रहलादहरूले खोस्या छन्, त्यो राज्य मलाई फिर्ता हुनु पर्यो भनेर भन्नुभयो। अब लौ ठिक छ, त्यो राज्य पनि तिमीलाई फिर्ता हुनेछ भनिसकेपछि यति मात्रै होइन, म अन्ध छु, आँखा नदेख्ने छु, मेरो आँखा जस्ताका तस्तै हुनु पर्यो। त्यस्तै राक्षस मनुष्य देवता गन्धर्वहरूबाट मेरो मृत्यु हुनु भएन, ब्रह्माबाट पनि हुनु भएन, अनि शङ्करबाट पनि हुनु भएन, अनि नारायणबाट पनि हुनु भएन। हेर्नु, ब्रह्मा विष्णु र महेश्वर तिनै देवताबाट मृत्यु हुनु भएन, अन्य देवताहरूबाट, मनुष्यबाट, प्राणीबाट, पशुबाट, कसैबाट मेरो मृत्यु नहोस् भनेपछि अब भगवानले विचार गर्नुभयो। ब्रह्मा भन्नुहुन्छ, लौ तिम्रो यो सबै आशीर्वाद त ठिक छ, तर यो अन्तिमको जुन वरदान छ यो वरदान ठिक भएन। किन भन्दा कसैबाट मृत्यु नहोस् भन्नु त यो त ठिक होइन नि त। तिमी आफै भन, कोबाट चाहिँ मर्न चाहन्छौ त्यो भन, अथवा कुनै कारण चाहिँ बताऊ तिम्रो मृत्युको कारण भनेर भनिसकेपछि उसले भन्यो, यदि त्यसो हो भनेदेखि एउटा काम गर्नुहोस्, मेरो जुन दिन मन भ्रष्ट हुन्छ, परस्त्रीमा मन जान्छ, त्यो दिनबाट मेरो मृत्युको घडी सुरु होस्। जबसम्म म शुद्ध भावनाले बस्छु तबसम्म कसैले मार्न नसकोस्, परस्त्रीमा यदि मेरो मन गयो भने मेरो मृत्यु होस् भनेर भन्यो। मार्न सकुन्, स्त्रीले मार्न सकुन्, त्यो पनि जसलाई मैले चाहना गर्छु, काम वासनाले चाहना गर्छु, ती स्त्रीले चाहिँ मलाई मार्न सकुन् भनेर उसले वरदान माग्यो। ब्रह्माजीले पनि भगवान शङ्करको स्मरण गर्नुभयो। भगवान शङ्करले लौ हुन्छ भन्दै भनिसकेपछि ब्रह्माजीले वरदान दिनुभयो भन्ने कथा यो 44औं अध्यायमा। श्री हरे श्री कृष्णचन्द्र भगवानको लौ एउटा भजनमा छम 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 नाचौँ, अनि त्यो पछाडि अगाडिका कथा सुनौँ। हुन्न सर? हुन्छ नि त। अनि जय हो।
भक्तवत्सल भगवानको। आइछन् शिवजी हेरन हातमा त्रिशूल लिएर, आइछन् शिवजी हेरन हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डमडम बजाउँदै नागको माला डमरू डमडम बजाउँदै नागको माला भिरेर आएछन् शिवजी हेर न, हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डमडम बजाउँदै नागको माला भिरेर, डमरू डमडम बजाउँदै नागको माला भिरेर। जय शम्भो। शिवजीको रूप कस्तो, जटा फिजाइ हिँड्ने। शिवजीको रूप कस्तो, जटा फिजाइ हिँड्ने। बिर्सनुहुन्न शिवलाई सदा बिस्पी हिँड्ने। बिर्सनुहुन्न शिवलाई सदा बिस्पी हिँड्ने। आएछन् शिवजी हेर न, हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डमडम बजाउँदै नागको माला भिरेर, डमरू डमडम बजाउँदै नागको माला भिरेर। शिव र पार्वतीको जोडी कति राम्रो मिलेको। शिव र पार्वतीको जोडी कति राम्रो मिलेको। सँगसँगै हात गाँसी मन्दिरमा घुमेको। बिर्सनुहुन्न शिवलाई सदा ध्यान गरी बसेको। आएछन् शिवजी हेर न, हातमा त्रिशूल लिएर। आएछन् शिवजी हेर न, हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डमडम बजाउँदै नागको माला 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 भिरेर। कैलाशपति महादेवको।
श्री हरि जय शम्भो। एकपल्ट सबैले भनौँ न जय शम्भो त, जय शम्भो। अब यस्ता प्रकारले ए हजुर अन्धकासुर तपस्या गरेर बसेका ठाउँमा ब्रह्माजी आएर अब यो अन्धकासुरलाई वर दिनुभयो। लौ प्रभु म युद्ध गर्न जान्छु, सबैसँग जित्ने बनाइ त दिनुभयो, तर समस्या एउटा पर्यो। के समस्या भनेको मेरो आँखा पनि छैन, हात खुट्टा केही पनि छैन, मैले सबै अग्निकुण्डमा होमिसकेको छु, सारा मेरा मांसपिण्डहरू निकालेर हवन गरिसकेको छु, अब त मेरो अस्थि मात्रै बाँकी छ, हड्डी मात्रै बाँकी छ। अब यस्तो हड्डी लिएर कसरी युद्ध गर्न जाउँ? यसैले हजुरले मलाई पूर्व जस्तै होइन सुन्दर रूप बनाइदिनु पर्यो, आँखा देख्ने बनाइदिनु पर्यो, युद्ध गर्दा शत्रुहरूलाई देख्ने बनाइदिनु पर्यो भनिसकेपछि प्रसन्न भएका ब्रह्माजीले त्यो हड्डीको त्यो थुप्रामाथि यसो गएर शिरमा छोइदिनु भएको थियो। त्यहाँबाट दिव्य रूप धारण गरेको अत्यन्तै सुन्दर पुरुष प्रकट भयो। जय शम्भो। अब यस्ता प्रकारले यो अन्धकलाई अत्यन्तै सुन्दर जीवन प्राप्त प्रदान गरेर भगवान ब्रह्मा पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब यो अन्धकले सारा राक्षसहरूलाई आफ्नो वशमा पारेर राक्षसहरूको राजा भएर बसेको छ। सबै दैत्यको राजा भएर राज्यमा बसेको त्यो अन्धक बिस्तारै समय बढ्दै बढ्दै गयो। यसले समस्त युद्धमा देवताहरू, यक्ष, गन्धर्व, किन्नर, नाग, पशु पंक्षी सबैलाई जितेर सबैलाई वशमा राखेर सारा देवताहरूलाई यो अन्धकले वशमा राखेको छ। ठुला ठुला पंक्षीहरू, ठुला ठुला राक्षस, गन्धर्व, यक्ष, मनुष्य, पर्वत, पृथ्वी सबैलाई पशुहरूलाई सहित वशमा राखेको छ। युद्धमा जितेर साराबाट उसले कर लिइरहेको छ। यो अन्धकले चराचर त्रैलोक्यको अधिपति भएर बसेको छ। सारा उसले देखे जति र भ्याए जति अनि उसको बुद्धिले भेटे जति सबैको मालिक भएको छ। अन्धकासुर सबैको मालिक भएर बसेको छ। अब यस्तै गरी त्यो उसको राज्य कस्तो थियो त भन्दाखेरि नाना सुगन्धले युक्त भएका नाना रसवाला द्रव्यहरूद्वारा सुशोभित भएको, यस्तै पुष्पहरूद्वारा फुलिरहेका अत्यन्त उसले चाहिँ धेरै जहाँ जान्थ्यो सुन्दरी कन्या चाहिँ देख्नै नहुने, ल्याइहाल्ने, काम वासनामा तृप्त नभएको, काम वासना कहिल्यै तृप्त नहुने त्यस्तो काम वासना लिएर यो जहाँ जान्थ्यो सुन्दरी कन्या भेट्यो भने लिएर आउने अनि आफ्ना दरबारमा राखेर आफ्नी पत्नी बनाइहाल्ने। स्वर्गका अप्सराहरू सबै स्वर्ग खाली गरेर यही अन्धकासुरले अप्सरा सबै लिएर आएको छ। सारा अप्सराहरू उसकै सेविका भएर बसेका छन्। यस्तै गरी सुन्दर मयद्वारा, मय नाम गरेको एउटा दानव जो चाहिँ यस्ता भवनहरू निर्माण गर्न जेसुकै गर्नमा पनि माहिर दानव थियो। यो दानवलाई बोलाएर उसले चाहिँ एउटा सुन्दर भवन निर्माण गर्न लाग्यो, राजसभा निर्माण गर्न लगायो। यसले त्यो राजसभामा बसेको छ। यस्तै गरी यो दैत्यले 10,000 वर्षसम्म यसरी भोग गरेर बस्यो। एक वर्ष दुई वर्ष होइन, 10,000 वर्षसम्म भोग गरेर बसेका छ। श्री हरे। अनि भोग गरेर बसेका छ। सारा दैत्यहरूका साथमा विचरण गर्छ। जहाँ जहाँ देख्छ, जहाँ जहाँ राम्रा कुरा देख्छ, जहाँ जहाँ चाहिँ राम्री कन्या देख्छ, जहाँ राम्रो चिज देख्छ, राम्रो चिज सबै मेरो। उसको भावना के छ भने राम्रो चिज सबै मेरो, नराम्रो अर्काले लगे पनि हुन्छ, राम्रो चिज चाहिँ अरूले लानु हुँदैन, किनकि म राजा हुँ, म सम्राट हुँ, म चक्रवर्ती हुँ, सबैलाई जित्या छु, सबैको मालिक हुँ, मालिकले राम्रो चिज राख्नुपर्छ भन्ने भावना छ उसको। यस्ता प्रकारले बसेका छ। यस्तै समय बित्दै बित्दै गयो। एक दिन यसका मन्दराचल पर्वतमा गयो। यो अन्धक घुम्दै घुम्दै मन्दराचल पर्वतमा गयो। मन्दराचल पर्वत हेर्नु पर्यो भनेर घुम्दै घुम्दै गएको। त्यहाँ गएर एक ठाउँमा उसले त्यो के भन्छ शिविर बनाएर तम्बु टाँगेर बसिया छ होइन। त्यहाँ चाहिँ पाल टाँगेर बसेको थियो। के अब राजाले टाँग्ने के हुन्छ, त्यही टाँगेर बसेको थियो। समय बित्दै बित्दै गयो। उसका तीनजना नजिकका सचिव थिए, दूतहरू थिए। तीनजना दूतहरू, यिनीहरू मन्त्री पनि थिए। यी मन्त्रीहरू जसको नाम थियो दुर्योधन एउटाको थियो, एउटाको वैधस र एउटाको हस्ती नाम गरेका तीनजना मन्त्री थिए। दुर्योधन, वैधस र हस्ती नाम गरेका तीनजना दूतहरू मन्त्रीहरू यसो बाहिर निक्लिए, राजालाई विश्राम कक्षमा छोडेर यिनीहरू घुम्न निक्लिएका। अलि पर जाँदा यिनीहरूले के देखे भन्नुहुन्छ भने एउटा चाहिँ जोगी तपस्या गर्दै गरेको देखे, एउटा गुफामा जोगी तपस्या गरेको देखे। श्री हरे जय शम्भो। यी तीनजना मन्त्रीहरूले जोगी तपस्या, कस्तो जोगी त भन्नुहुन्छ भने जटा धारण गरेको, खरानी घसेको, हातमा गलामा अनेक प्रकारका सर्पको माला, भुजङ्गका माला लगाएको हैन, अनि यस्तै गरी बाघको छाला लगाएको यस्तो जोगी, डमरू हातमा बजाउने, त्रिशूल भुइँमा गाडेर तपस्या गरेर बसेको जोगी देखे। अब यिनीहरूलाई थाहै थिएन यो शिव हो भन्ने कुरो, यो शङ्कर हो भन्ने थाहै थिएन। अब यिनीहरूले यसो हेरे जोगी, जोगीका छेउमा एउटा बुढो गोरु बसिरहेको रहेछ हैन। अनि यस्तै गरी त्यहाँ नजिकै अलि पर एउटा अत्यन्तै विकराल रूप भएको, विकृत रूप भएको एउटा पुरुष पनि बसिया रहेछ, यसलाई पनि देखे।
अब यस्ता प्रकारले नन्दी पनि साथमा भएको विकृत रूप भएको एउटा दूत पनि देखे। यो जोगी कस्तो रहेछ हैन, आफ्नो साथमा यो नन्दी पनि लिएको छ, साथमा यो अर्को एउटा सेवक पनि राखेको छ। जोगीहरूले त सेवक नराख्नु पर्ने भनेर हेर्दै थिए। हेर्दा हेर्दै त्यो गुफाभित्रबाट एउटी कन्या सुन्दरी छम छम पाउजू बजाउँदै सोह्र श्रृङ्गार गरिएकी, हेर्दै कामदेवलाई नै मोहित पारौँ झैँ भएकी, त्यस्तो सुन्दर रूप भएकी, अत्यन्तै सुन्दरी, के भन्छ भने सर्वाङ्ग सुन्दरम दिव्यम, फेरि सबै अङ्गहरू सुन्दर देखिने, मन मोहित बनाउने त्यस्ती सुन्दरी भित्रबाट छम छम पाउजू बजाउँदै निक्ले। यो देखेर त यी तिनै भाइ छक्क परे। राम राम, जोगी पनि कस्तो जटा धारण गरेको जोगी, खरानी घसेको जोगी, अब घरभित्र चाहिँ सुन्दरी कन्या राख्दो रहेछ भनेर गएर तुरुन्त जोगीलाई सोधिहाले, है तिमी को हौ अनि यी सुन्दरी को हुन् भनेर सोधे। अब उहाँले भन्नुभयो, म त मलाई महादेव भन्छन्, यी मेरी पत्नी हुन् भनेको। राम राम, हेर जोगी भएर पनि यस्ता प्रकारले यति सुन्दरी राख्ने, तिमीलाई हामी छोड्दैनौँ भनेर कुदेर दौडिएर अन्धकासुर भए ठाउँमा आए। अन्धकासुर भए ठाउँमा आएर भने, हे महाराज, हामीले यहाँ अलि परतिर एउटा अद्भुत दृश्य देख्यौँ, हजुरलाई बिन्ती गर्दछौँ भनेको सुनाओ भनेर भने। के देख्यौ भनेको, यहाँ अलि पर एउटा त्यो के भन्छ गुफामा, एउटा गुफामा एकजना जोगी बसेका रहेछन्। जोगी कस्ता त भन्दाखेरि खरानी धस्ने, सर्पको माला लगाउने, बाघको छाला लगाउने, यस्तै जटा पालेका त्यस्ता जोगी, सदा श्मशानमा बस्ने, परैबाट दुङदुङ गनाउने त्यस्तो घिनलाग्दा जोगी रहेछन्। जोगीले मेरो के काम भन्छ? होइन, कुरो पुरै सुन्नुहोस् न। अनि जोगीका साथमा एउटी कन्या रहेछन्, अत्यन्तै राम्री। कस्ती राम्री भन्नुहुन्छ भने देख्दै मोहित हुने। आजसम्म हजुरका साथमा सेवा गर्ने यी अप्सराहरू तिनका छेउमा फिक्का पर्छन्, तिनको आँखै राम्रो, तिनको नाकै राम्रो भनेर अङ्ग प्रत्यङ्गको अब वर्णन गर्न लागे। हेर्नु, तिनलाई देख्नुभयो भने यी सारा दासीहरू तपाईँले खेदाइदिनु हुनेछ, त्यस्ती राम्री ती कन्या छन्, अत्यन्तै सुन्दरी छन्। हामीले त भन्यौँ भने जोगी ती, तिमीलाई यी कन्या के काम, हाम्रा मालिकलाई द्याऊ भनेर, तर तिनले दिएनन्। भनिसकेपछि अब यो अन्धकासुर पनि कामनाले व्याप्त भएर तडपिएर लौ अब त्यसो भए तिनै जोगीकी पत्नी प्राप्त गर्न पाए हुन्थ्यो भन्ने काम भयो। यसलाई मनमा यस्तो लागिसकेपछि उसले ती दैत्यहरूलाई भन्यो, हेर दैत्यहरू हो, तिमीहरू के गर त भन्दाखेरि जाओ, दूत बनेर जाओ र त्यो शिव भन्नेसँग गएर उसकी पत्नी मागी ल्याओ। हाम्रा राजा हुनुहुन्छ, राजालाई पत्नी देऊ, होइन भने राजाले मार्नेछन् भनेर भन भनेर यो राजाद्वारा आज्ञा भएपछि दूतहरू पनि गए। दूत गएर भगवान शिवलाई गएर भन्न लागे, हेर हे शिव, तिमी चाहिँ हे जोगी, तिमीलाई यी पत्नी किन चाहियो? तिमीलाई किन चाहियो? तिमी त तपस्या गर्ने तपस्वीलाई कन्या के को काम? तपस्या भङ्ग हुन्छ श्रीमती लिएर तपस्या गर्न बस्यो भने। यसैले हाम्रा राजा सर्वसमर्थमान छन्, संसारको भोग गर्नेवाला छन्, विलास गर्नेवाला छन्। क्षेत्रीयहरूले राज्य गर्ने राजाहरूले भोग गर्नुपर्दछ। जोगीले भनेको त कमण्डलु लिएर खरानी घसेर बस्ने मात्रै हो, यी कन्याको भोग गर्न छोडिदेऊ भनेर भने के सीताराम गुरु। यस्ता प्रकारले श्री हरे अब यी चाहिँ गएर अन्धकासुरका दूतहरूले भगवान शम्भुलाई भन्छन्, हेर तिमीले यो जोगी भएर कन्या लिएर बस्नुहुन्न, देऊ हाम्रा मालिकलाई देऊ। भगवान रुद्र भन्नुहुन्छ, हेर म त अब केही जान्दिनँ, एउटा जोगी हुँ, बसेको छु चुप लागेर, तर मेरा आँखा अगाडि कसैलाई श्रीमती दिएर पठाउन सक्दिनँ। सक्छौ र तिम्रा मालिक समर्थशाली छन् भने मसँग युद्ध गरून्, मलाई मारेर लिएर जाउन्, म केही भन्दिनँ भनेर भन्नुभयो। तिम्रा मालिक त हामीले सुनेका अत्यन्तै शक्तिशाली छन् अरे, बलिया छन् अरे, लौ उसो भएदेखि मलाई मार्न पठाइदेऊ भनेर यस्ता प्रकारले भनिदिनुहुन्छ श्री हरे। अब यो कुरो लिएर गए फेरि मालिकलाई लौ नदिने नै अरे युद्ध पो गरौँ भने भनेपछि अब बलियो मान्छेलाई कहिले युद्धमा ललकार भने ऊ के गर्छ, ए त्यसो भए त हामी गरिहालिन्छ नि भन्छ। त्यस्तै यो अन्धकासुर पनि युद्धै गर्ने हो त, ल म गर्छु युद्ध गर्ने भनेर अब सैनिकहरू तयारी गरौँ, सारा सेनाहरूलाई तयार गरौँ, वीरको नाम गरेका यस्तै गरी वज्र, जल, अग्नि, सर्प, अस्त्र शस्त्र यी सबै कुराहरू लिएर अब त्यहाँ आए युद्ध गर्न भनेर ती सेनाहरूका साथमा युद्धमा तयारी भएर अपराजित हुँदा लज्जित हुनु हुँदैन। हेर सैनिकहरू हो, अब युद्ध गर्न जाउँ भनेर युद्ध गर्न आएका छन्। सारा सेनासँग भगवान शम्भुको युद्ध हुन्छ भन्ने कथा यो अध्यायमा छ। हामी 45औं अध्यायको कथा हामी सुन्दैछौँ। श्री हरे। ल एउटा भजनमा नाचौँ अनि अगाडिको कथा सुनौँ है। बित्थामा के बस्नु होइन, निन्द्रा लागिसक्यो होला, सबैजना छम छम नाचौँ न, उठेर नाच्नु न, बिचरा उठ्दै अल्छी लाग्ने गर्नुहुन्छ नि। ए हजुर नाचौँ है, सबैजनाले नाचौँ अनि अगाडिका कथाहरू श्रवण गर्नेछौँ। ओम
श्री बोलो भक्तवत्सल भगवान को। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। हेर विष पिएर जगत बचाए। जय शम्भो। दुई अक्षरको शिव नाम अति कल्याणकारी, दुई अक्षरको शिव नाम अति कल्याणकारी। नन्दी भृङ्गी साथमा लिई हिँड्छन् सधैँभरि। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। हेर विष पिएर जगत बचाए। भक्तजनको भेट भयो महापुराणैमा, भक्तजनको भेट भयो महापुराणैमा। ताली बजाइ नाचौँ गाउँ शिवजीकै नाउँमा। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। हेर विष पिएर जगत बचाए। जय भोले। डिमे डिमे डमरुको ताल सुनि सुनि, डिमे डिमे डमरुको ताल सुनि सुनि, सुरु गरे अक्षर लेख्न सबै ऋषि मुनि। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। शिवजीले डमरू बजाए विष पिएर जगत बचाए। हेर विष पिएर जगत बचाए। हेर विष पिएर जगत बचाए। हेर विष पिएर जगत बचाए। शिवशंकर भगवान को।
जय शम्भो। अब यस्ता प्रकारले अन्धकासुरले पनि अब लौ युद्ध गरौँ भनेर आयो। अब त्यहाँ भगवान शम्भुका साथमा बसेका ती वीरक जो थिए युद्ध गर्न भनेर गए। जसै युद्ध गर्न भनेर गए, अन्धकासुरका साथमा घनघोर युद्ध हुन्छ। अन्धकासुरका साथमा युद्ध भयो। वीरकले आफ्नो मुठीले अन्धकासुरलाई एक मुठी हानेको थियो, एक मुड्की हानेको थियो। अन्धकासुर त भुइँमा लड्यो। अन्धकासुर भुइँमा लडेर व्याकुल हुन लाग्यो। भोक प्यासले पीडित भएर तुरुन्तै त्यहाँबाट रण मैदान छोडेर भाग्यो। रण मैदान छोडेर भागिसकेपछि अन्य दैत्यराज प्रहलाद आदि देवताहरू पनि युद्ध गर्न भनेर आए। उनीहरूका साथमा अत्यन्तै ठुलो भयङ्कर युद्ध हुन लाग्यो। तब बलि यस्तै विरोचन हजारौं हातहरू भएका बाण पनि आए। हेर्नु, बाणासुरका हजार हातहरू थिए, यी पनि आए युद्ध गर्न। बलि पनि आयो, विरोचन पनि। बाणासुर त झन् कस्तो भन्नुहुन्छ भने भगवानको अत्यन्तै प्यारो भक्त, भगवानको कति ठुलो भक्त भने स्वयं भगवान शिव बाणासुरको गेट पाले भएर बस्नु भएको छ। बाणासुरलाई गेट पाले बनाइरहेछ भगवान शिवले। गेटमा रक्षक बनेर उसलाई मालिक बनाएर भगवान शिव बस्नु भएको छ। त्यस्तो बाणासुर यो पनि आज युद्ध गर्न भनेर आयो। सारा देवताहरू सबै दैत्यहरू युद्ध गर्न भनेर आए। सबैलाई ती वीरकले एक एक गर्दै युद्ध मैदानबाट खेदाउन लागे। बलि पनि आए, विरोचन आए। यस्तै गरी धेरै दानवहरू मरे। सारा दानवहरूलाई स्वयं देवी काली आएर निल्न लाग्नुभयो। दानवहरू जति पनि थिए यिनीहरूलाई स्वयं निल्न लाग्नुभयो। अब त्यहाँ त सबैका त्यो बोसोहरू रगत खुन निक्लिएको छ, पिप निक्लिएको छ। त्यसले गर्दा युद्ध मैदान पुरै भरियो। करोडौँ करोड वीर एकै तालमा मर्थे। एकैपल्टमा भगवानको त्यो त्रिशूलद्वारा एकैपल्टमा वीरहरू मर्थे। अनि तिनीहरूबाट निक्लिएको यो सारा विष बोसो पिपहरूलाई गिद्धहरू आएर बसेर खान लागे। जङ्गलका स्याल र ब्वाँसाहरू आएर खान लागे। यो चाहिँ भयङ्कर विकराल रूप देखिन लाग्यो भनेर ब्रह्माले भन्नुहुन्छ। तब ब्रह्माले शिवाको स्तुति गर्नुहुन्छ, हे देवी, तस्मात् मलं यन्ममः तत्प्रभष्टम्। हे देवी, यो संसार मरण धर्मको छ, यसैले अब यी वीरहरूको युद्धलाई छोडिदेऊ जाउँ भनेर भगवतीका साथमा के गर्नुहुन्छ त भन्दाखेरि भगवान शिव अन्तपुरमा प्रवेश गर्नुभयो। यता भगवान शिवका सैनिकहरूका साथमा अन्धकासुर युद्ध गर्न लागेको छ। अब यति नै बेला भगवती जगदम्बिकाले पनि अन्तपुरमा भगवान भोले बाबा प्रवेश गरेर भोले बाबा चाहिँ तपस्या गर्न जानुभयो। दिव्य प्रसङ्ग छ यहाँ। भगवान शिव चाहिँ पार्वतीलाई भित्र छोडेर यता बाहिर युद्ध भइरहेछ सैनिकहरूका साथमा, भोले बाबा तपस्या गर्न जानुभयो। अब पार्वती मातालाई डर लाग्यो, राम राम राम, कस्ता बुढा हुन्, पाशुपत अस्त्र पाउँछु भनेर तपस्या गर्न जानु भोले बाबा। होइन के पारा हो, यहाँ चाहिँ युद्ध भइरहेछ, सैनिक ढोकामा आइरहेका छन्, सैनिकले ढोका फोड्न लागिसके, उठ्नुहुन्न भनेर तुरुन्तै ब्रह्मादि देवताहरूलाई स्मरण गर्नुभयो माता पार्वतीले। तब त्यो अन्तपुरमा ब्रह्मादि देवताहरू जति पनि ब्रह्मा विष्णु महेश्वर सबै स्त्रीको रूप धारण गरेर प्रवेश गर्नुभयो। किनभने भगवानको अन्तपुरमा पुरुषहरूलाई प्रवेश गर्ने निषेध थियो पहिलेदेखि। तब उहाँले के गर्नुभयो त भन्दा स्त्रीको रूप धारण गरेर सबै देवीहरू बनेर सारा देवताहरू प्रवेश गर्नुभयो। देवताहरू प्रवेश गरिसकेपछि अब देवताहरूलाई देखेर अब देवी माता पनि अत्यन्तै प्रसन्न हुनुभयो। अनि त्यहाँबाट आज्ञा गर्नुभयो, लौ रक्षाकाल निमित्त हजुरहरू युद्ध गर्नुहोस् भनिसकेपछि सारा देवताहरू युद्ध गर्न भनेर निक्लिनुहुन्छ। यस्तै गरी अद्भुत युद्ध कौशल देखाएर सारा राक्षसहरूलाई अब मार्ने इच्छा गरेर सबै देवीहरू राक्षसका साथमा झम्टिनु भयो भन्ने कथा यो अध्यायमा रहेको छ। श्री हरे। अब अन्तिममा गएर भगवान भोले बाबाले पनि पाशुपत अस्त्र प्राप्त गर्नुभयो। अनि आएर भगवान भोले बाबा त्यो अन्धकासुरसँग युद्ध गर्न लाग्नुहुन्छ। त्योभन्दा पहिले, युद्ध गर्नुभन्दा पहिले त अन्धकासुर के भन्छ भने, तिमीहरूसँग यी महिलासँग हामी युद्ध गर्ने होइन, यी महिलाहरूसँग युद्ध गर्दैन, कहाँ तिम्रा मालिक त्यहीसँग युद्ध गर्छु भनेर भित्र प्रवेश गर्यो अन्धकासुर।
भित्र प्रवेश गर्यो, भगवान एकान्तमा बस्नुभएका ठाउँमा प्रवेश गर्यो। तुरुन्त भगवानले पनि त्रिशूल निकाल्नुभयो। त्रिशूल निकालेर अन्धकासुरलाई त्रिशूलले उचालिहाल्नु, रोपिहाल्नुभयो। त्रिशूलले रोपिएपछि अब लौ मर्ने भए भन्ने बुझेर अन्धकासुरले तुरुन्त भगवान भोले बाबाको स्तुति गर्यो। अब त्यहाँबाट अनेकौं गणहरू प्रकट भए। भोले बाबाको स्तुति गरिसकेपछि भगवान शिव कस्तो हेर्नु है फेरि। भगवान शिव त क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, एकैछिनमा खुसी हुने एकैछिनमा रिसाउनुहुन्थ्यो। आज युद्ध गर्न आएको हजारौं गणहरू मारिदियो अनि त्यहाँबाट देवी मातामाथि कुदृष्टि राख्ने त्यो अन्धकासुरलाई त्रिशूलले उन्नु भएको छ, ठाडो पार्नु भएको छ, त्रिशूलमा चाहिँ उनिएको छ। अब त्यही माथिबाट नमस्कार गरेर स्तुति गर्छ, प्रभु आज म हजुरको शरणमा आएँ भनिसकेपछि त्यो त्रिशूलबाट निकाल्नुभयो। निकालेर त्यसको घाउमा मलमपट्टि गरेर अनि आफ्नो गण बनाउनु भयो। त्यो अन्धकासुरलाई आफ्नो गण बनाउनु भयो भन्ने कथा यस अध्यायबाट। श्री हरे हेर्नु, अब शिव गणमा राख्नुहुन्छ अनि गाणपत्य पद प्रदान गर्नुभयो। यस्ता प्रकारले गाणपत्य पद प्रदान गरिसकेपछि अब अरू देवता, अरू जति बचेका दैत्यहरू थिए, यी दैत्यहरूले विचार गरे हाम्रो राजा त बिग्रिगयो, सकिगयो, किनभने राजा त शत्रुसँग मिलिगयो, हामी छोड्न हुँदैन भनेर अरू शक्तिशाली दैत्यहरू युद्ध गर्न भनेर आए। शुक्राचार्य ऋषिलाई गुरु बनाएर युद्ध गर्न आएका थिए। अब शुक्राचार्य ऋषिका सामनेमा आएका यी सारा गणहरू पनि भगवान शिवका गणसँग युद्ध गर्न लाग्दछन्। शुक्राचार्य ऋषिले के गर्नुभयो भने उहाँसँग एउटा विद्या थियो, मृत सञ्जीवनी विद्या। शुक्राचार्य ऋषिसँग उहाँले त्यहाँ जति पनि गणहरू मरेका थिए, जति पनि दैत्यहरू मरेका थिए, ती सारा दैत्यहरूलाई आफ्नो विद्याद्वारा फेरि पुनर्जीवित गरिदिनु भयो। सारा दैत्यहरू पुनर्जीवित भए। अब युद्ध गर्ने हो भनेर फेरि युद्ध गर्न भनेर दौडिएर आए। राजा नभए पनि राजा त गइगयो हैन, शत्रुसँग मिले, हामी युद्ध गर्ने हो भनेर सारा गणहरू युद्ध गर्न भनेर आए। अब त्यति बेला नन्दीश्वरसँग युद्ध गर्दछन् अनि शिवको आज्ञाद्वारा नन्दीश्वर पनि युद्ध स्थलबाट शुक्राचार्य ऋषिलाई लिएर आउनुहुन्छ। भगवान शिवले आज्ञा गर्नुभयो, शुक्राचार्य ऋषि युद्ध गर्न आएछन् भनेपछि ए ती बुढा दारी बुढालाई लिएर आऊ भन्नुहुन्छ कि शिवले भित्र। अब यता नन्दी चाहिँ युद्ध गर्दैछन् दैत्यसँग, अब भित्र ऊ चाहिँ राजा चाहिँ भित्र भगवान शिवको गण भएर बसिरहन्, यता दैत्यहरू मात्रै युद्ध गर्दैछन्। अनि भगवानले सोध्नुभयो को को छन् युद्ध गर्ने भनेको, यिनीहरूका गुरु नै आएछन् भनेपछि त्यो दारी भएका बुढालाई चाहिँ लिएर आऊ समातेर भनेपछि नन्दीले गएर च्याप समाते, समातेर गुरुलाई ल्याएर भगवानका अगाडि उपस्थित गराए। भगवान शङ्करले पनि ती के भन्छ शुक्राचार्य ऋषिलाई च्याप समातेर घुटुक्क निल्दिनु भयो, हेर्नु है, खाइदिनु, ल बाबाई धेरै कुरो कुरो गर्छौ जाऊ भित्रै भनेर पेटमा राखिदिनु भयो। श्री हरे। अब यस्ता प्रकारले शुक्राचार्य ऋषिलाई भगवान शम्भुले खाइसकेपछि शुक्राचार्य ऋषि भगवान शङ्करका पेटमा गए। पेटमा गइसकेपछि के देख्छन् भन्नुहुन्छ भने ऋषिलाई पनि तिम्रो ज्ञानको चक्षु कम रहेछ भनेर भगवानले ज्ञान चक्षु खोलिदिँदै हुनुहुन्थ्यो कि तिमी तपस्या त गर्छौ, तपस्वी पनि छौ, तर ज्ञानी छैनौ तिमी भनेर ज्ञानको आँखा खोल्नको लागि भगवानले खाइदिनु भयो। जसै पेटमा गए, पेटमा के देख्छन् भन्नुहुन्छ भने त्यो भगवानको पेटभित्र, शङ्करको पेटभित्र त अर्को ब्रह्माण्ड रहेछ, अर्को ब्रह्माण्ड रहेछ। त्यहाँभित्र नै शुक्राचार्य ऋषि, अर्का शुक्राचार्य ऋषि त्यहाँभित्र पनि रहेछन्। तीभित्र त्यो सबै अहिले भएको युद्ध पनि त्यो भित्र चलिरहेको रहेछ। सारा देवताहरू, विश्व ब्रह्माण्ड, सारा सृष्टिका जति पनि छन् यो विश्व ब्रह्माण्डमा भएका सूर्य तारा गणहरू, सारा ग्रहहरू सबै ती भगवान शङ्करको पेटमा रहेछन्। यो देखेर शुक्राचार्य ऋषि पनि छक्क पर्नुभयो। अब आफ्ना गुरु छैनन् भनेपछि सारा ती दैत्यहरू अब के गर्ने, मार्गदर्शकै नभएपछि अब मार्गदर्शक त शिवले खाइदिगए भनेर यिनीहरू अत्यन्तै चिन्तित भए। अब अत्यन्तै चिन्तित भइसकेपछि शुक्राचार्य पनि भगवान शिवको पेटबाट सारा लोकहरू देख्दै देख्दै बाहिर निक्लिनु भयो। अनि असुरहरूको युद्ध पनि पेटभित्रै देखेको भएकाले शुक्राचार्य ऋषिले के गर्नुहुन्छ त भन्दाखेरि बाहिर निक्लिनु भयो। बाहिर निक्लिसकेपछि माता पार्वतीले अब भगवान शिवको पेटबाट निक्लेको भएपछि त पार्वतीको छोरो भयो, यो त मेरो छोरो हो भनेर पार्वतीले शुक्राचार्य ऋषिलाई छोरोको रूपमा स्वीकार गर्नुभएको कथा यस अध्यायमा आउँछ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको।
श्री हरे जय शम्भो। हेर्नु है, शुक्राचार्य ऋषिको यो दिव्य प्रसङ्ग यस अध्यायमा आउँछ। छोरोको रूपमा स्वीकार गर्नुभएको प्रसङ्ग छ। अनि छोरो बनाउनु भयो। अनि शुक्राचार्य ऋषि दैत्यका गुरु हुनुहुन्छ, यता माता पार्वतीको पुत्रको रूपमा बस्नु भएको छ। ओम।